कर्कट राशीको सन् 2025 को वार्षिक राशिफल बन्दैछ 18 वर्षपछिको योग। कर्कट राशिका लागि सन् 2025 कस्तो रहनेवाला छ त? विक्रम सम्वत 2081 साल पौष 17 गतेबाट प्रारम्भ हुने अंग्रेजी वर्ष सन् 2025 कर्कट राशिका निम्ति कस्तो रहला त? कस्ता प्रकारका उतार चढावहरू, कस्ता प्रकारका सुखद पक्षहरू, लाभ हानि घाटा मुनाफादेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगार, धार्मिक, सामाजिक, पारिवारिक जीवन कस्तो रहला, दाम्पत्य सम्बन्ध कस्तो होला, प्रेम सम्बन्ध कस्तो रहला, पढाइ लेखाइ कस्तो होला, कुन ग्रह कुन स्थानमा बसेर कस्तो फल प्रदान गर्दैछन् त? यो वर्ष कर्कट राशिलाई पोजिटिभ, नेगेटिभ सबै जस्ताको तस्तै र साथमा समस्याको समाधान पनि बोकेर आएको छु। वार्षिक राशिफल सुन्न, श्रवण गर्न, मनन गर्न तम तयार रहनुहोस्। यो वर्ष कर्कट राशिको अढैया समाप्त हुँदैछ। सबभन्दा खुसीको कुरा, कर्कट राशिका लागि खुसीको खबर, शनिको अढैया दशा सकिँदैछ। कहिले सकिँदैछ एकैछिनपछि बताउँछु। त्यसपछिको परिवर्तन कस्तो प्रकारको हुनेछ सविस्तारमा बताउनेछु। यसको अलावा राहु, केतु, बृहस्पति जस्ता ठूला ग्रहले तपाईका निम्ति के लिएर आउनेछन् र के दिएर जानेछन् पुरै चर्चा गर्नेछु म। जन्म राशि र चन्द्र राशिको आधारमा पुरै विस्तृत रूपमा बताउनेछु, सुन्नुहोस् है त। कर्कट राशि यानि कि तपाईको स्वामी ग्रह 64 कलाका ज्ञाता ग्रह चन्द्रमा तपाईका राशि स्वामी। प्रथम स्थानमा मंगल, तृतीय स्थानमा केतु, बुध पञ्चममा, छैटौँमा सूर्य, शनि शुक्र अष्टममा, राहु नवममा, गुरु बृहस्पति 11औं स्थानमा विराजमान छन्। यो चार्ट यानि कि ग्रहको स्थान हो, ग्रहको स्थिति अवस्था हो जनवरी सन् 2025 को। अब है यसपछिको परिवर्तन र फलको कुरा गरौँ। आउनुस्, वर्षमा एकपटक घर बदल्ने ग्रह बृहस्पति, जसलाई वार्षिक राशिफलमा प्रथम भूमिकामा राखेर हेरिन्छ, यसैबाट कुरा सुरु गरौँ। गुरु बृहस्पतिले कर्कट राशिका निमित्त के लिएर आएका छन् त यो वर्ष भन्दाखेरि गुरु बृहस्पति तपाईको राशिबाट 11औं स्थानमा विराजित छन् 15 मे सम्म है। 11औं घरमा र 15 मेबाट स्थान परिवर्तन गरेर 12औं स्थानमा जानेछन्, 12औं स्थानमा आउनेछन्। तपाईलाई सन् 2025 को 15 मेसम्म गुरु बृहस्पतिले दिने भनेको शुभ कार्यमा सरिक हुने अवसर, शुभ कार्य अनुष्ठान गर्ने अवसर तथा साना साना आकस्मिक लाभ आदिका योगहरू जुर्न सक्छन्। कति भए होलान् हैन, 2024बाटै कति भइसके होलान्, कति बाँकी होलान् भने मे 2025 जुन मे 15 सम्म मिल्ने यो बृहस्पतिले दिने तपाईलाई फल भयो। शुभ कार्यमा भाग लिने, शुभ कार्य गर्ने गराउने भयो भएन, त्यो तपाईँ आफूले जाँच्नुहोस् है। भयो भने भइहाल्यो, भएन भने 15 मे यो 2025 को 15 मे भित्र हुन सक्छन् यस्ता काम कारबाहीहरू, यस्ता अवसरहरू जुर्न सक्छन्। गुरु 11औं स्थानमा रहनु भनेको तपाईँका लागि ज्ञान दिने हो हैन, आध्यात्मिक कार्यमा जोडिदिने हो तपाईँलाई है। अर्को कुरा सिप वृद्धि गराउने हो। यो वर्ष भयो कि भएन? आध्यात्मिक कार्यमा जोडिने सरिक हुने अवसर तपाईँलाई मिल्यो कि मिलेन? ज्ञान सिप हासिल गर्ने अवसर तपाईँलाई मिल्यो कि मिलेन? नयाँ काम सिक्ने, नयाँ अनुभव बटुल्ने, नयाँ नयाँ योजनाहरू बुन्ने वर्ष हो 2024 देखि लिएर मेको 2025 को मे 15 सम्म बृहस्पतिले दिने फलको कुरा गरेको छु है। यो गुरु सन्तानका कारक पनि हुन्। सन्तानवाला भावमा दृष्टि पर्ने भएको कारणले थप सन्तान सुख प्राप्त हुने समय पनि हो यो। यात्रा भ्रमण आदि जुरे होलान् है, नभए 15 मेसम्म तपाईलाई ट्राभलिङ हुन सक्छ, यात्रा हुन सक्छ। नगएको ठाउँ कुनै पनि होस् त्यहाँ पुग्ने अवसर तपाईलाई यो समयमा जुर्न सक्छ है। यस्ता अवसरहरूको योग पनि तपाईका लागि बनाउँछ। 15 मे अगाडि गुरुको दृष्टि सातौं घरमा देखिन्छ, सातौं घरमा पनि देखिन्छ। विवाहको योग बन्न सक्छ अविवाहितहरूका निम्ति, कुरा चल्न सक्छ, प्रेममा परेकाहरू वैवाहिक जीवनमा प्रवेशको तयारी छलफल आदि हुन सक्छ। अब 15 मेमा गुरु बृहस्पति जुरुक्क उठेर 12औं स्थानमा जब आउनुहुनेछ तब के हुन्छ त? एक वर्षसम्म कस्तो परिस्थिति सिर्जना हुन्छ त? सुन्नुहोस्, तपाईको आध्यात्मिक लेभल बढेर जान्छ, धर्म कर्ममा मन जाने, तपाईमा परिपक्वताको वृद्धि भएर आउने हुन्छ नै। र 12औं स्थानमा गुरु बृहस्पति आउनु भनेको तपाईको खर्च बढ्नु पनि हो है। अर्को कुरा, खर्च बढेर जान्छ, अधिक खर्च देखिन्छ तपाईको यो 2025 मा है। त्यसकारण तपाईले सन् 2025 को 15 मे पछि तपाईले आफ्नो मुठी चाहिँ यसरी कसेर राख्नुहोला।
खर्च गर्दा 10 पटक होइन 50 पटक सोच्नुहोला, यो मेरा लागि अति आवश्यक हो कि होइन भनेर तपाईले बडो सोच विचार गर्ने समय वर्ष छ। बृहस्पतिले तपाईलाई अनावश्यक चिजमा खर्च गर्ने मन लाग्ने बनाउन सक्छन् है। गुरु बृहस्पति भनेका भाग्यका स्वामी पनि हुन्। कसैलाई पनि हतपति विश्वास नगर्नुहोस् है, सर सापटी दिने काम हतपति नगर्नुहोला। यो वर्ष तपाईले यो कुरामा पनि विचार पुर्याउनुहोला। तपाईको पेट बढ्ने, बोसो बढ्ने, मोटोपन बढ्ने आदि हुन सक्छ। अर्को कुरा, गुरु बृहस्पतिले हैन माताका लागि, आमाका लागि, घर घडेरी जोड्नका लागि, जन्मस्थानका लागि, गाडी वाहन खरिदका लागि फेरि एकदमै अनुकूल समय ल्याइदिन्छन् है। यो भौतिक चिजको लाभ तथा भौतिक सुख सुविधाको वृद्धि हुने समय पनि छ यो समय, जसमा तपाईको खर्च बढेर जान सक्छ है। तर सँगसँगै यो वर्ष तपाईका शत्रु वृद्धि पनि हुनेछन्। तपाईका शत्रु वैरीहरू, विशेष गरी हिडन शत्रुहरू, नदेखिने है, अनसिन शत्रुहरू, नदेखिने शत्रुहरू बढ्ने, तपाईमाथि गेम खेल्नेहरू, राजनीति गर्नेहरू बढ्न सक्ने प्रबल सम्भावना देखिन्छ। अर्को तपाईले होसियारी अपनाउनु पर्ने हुन्छ यहाँनिर यो वर्ष है। छैटौँ घरमा बृहस्पतिको दृष्टि गोचर हुने भएको कारणले तपाईमाथि राजनीति गर्नेहरूको कमी हुने छैन यो वर्ष। भनेपछि तपाईले यो वर्ष तीन कुराबाट टाढा रहनुहोला, 1 2 3, यानि कि 1 2 3, ऋणबाट, रोगबाट र शत्रुबाट। ऋण हतपति अरूसँग ऋण लिन नपरोस् है, रोग नलागोस् भन्नका लागि तपाईँ के गर्नु पर्यो? समयमा सुत्ने, समयमा खाने, समयमा उठ्ने, खानपानमा पुरा पुरा ध्यान दिने, जङ्क फुड नखाने, घर बाहिरको नखाने, हैन, मसलेदार खाना नखाने, ती चिल्लो पिरो अमिलोबाट टाढा रहने आदि कार्य गर्नु पर्यो। शत्रु नबढुन् भन्नका लागि जति सक्दो कम बोल्ने, कसैसँग पनि चर्को झर्को आदि नगर्ने, कोही कसैसँग पनि अनावश्यक वाद विवादमा सरिक नहुने, यी कुराहरूबाट तपाईँ एकदमै होसियार रहनुपर्छ यो वर्ष है। यी तीनबाट तपाईँ दुई कदम पछाडि हट्नुहोला है। अब यो बृहस्पतिले दिने फलको कुरा भयो। शनिको कुरा गर्न, शनिको भूमिका कस्तो रहन्छ त यो वर्ष कर्कट राशिका लागि? शनिले खेल्ने भूमिका के हो त भन्दा ध्यान दिएर सुन्नुहोस्। कर्कट राशिका लागि शनिको भूमिका यो वर्ष निकै महत्त्वपूर्ण हुने देखिन्छ। कर्कट राशिका लागि 30 मार्च सन् 2025 का दिनबाट कर्कट राशिको शनि अडैया समाप्त हुँदैछ। खुसीको खबर सुन्नुभयो? आठौं स्थानबाट जुरुक्क उठेर नवौं स्थानमा प्रवेश गर्नेछन् शनि 30 मार्च सन् 2025 का दिनबाट। तर 30 मार्च भन्दा अगाडि है शनिको अन्तिम अडैया सकिने बेलामा तपाईलाई फेरि केही उतार चढावहरू जरुर हुन सक्छ। मनमा एकदमै धेरै नेगेटिभिटी बढ्न सक्छ, नकारात्मक विचारहरू बढेर जान सक्छ है। मनलाई एकदमै काबुमा राख्नुपर्ने समय देखिन्छ यो 30 मार्च सन् 2025, 24कै केही दिन बाँकी छ अझै, भनेपछि 25 को 30 मार्चसम्म चाहिँ तपाईँले विचार पुर्याउनुपर्छ है। चन्द्रमाको शत्रु पनि मानिन्छ शनि, त्यस कारणले यो समयमा अलिक मति बुद्धि भ्रष्ट हुन सक्छ, मनमा नकारात्मक कुराहरू आउन सक्छ, नेगेटिभिटीको बढोत्तरी हुन सक्छ। तर यो समयमा तपाईलाई जिन्दगीका लागि नयाँ पाठ सिक्ने र सिकाउने समय पनि हो है। टेन्सन आदि त भयो नै होला है। 2024मा पनि तपाईले केही कैयन प्रकारका टेन्सनहरू, तनावहरू झेल्नु भयो होला नै, अब केही समय झेल्नु पनि पर्छ होला। तर यो समयले तपाईलाई जिन्दगीमा केही राम्रा कुराहरू पनि त अवश्य सिकायो होला, जिन्दगीमा केही पाठ त जरुर सिकायो होला नि। मनमा भए नभएका कुराहरू खेल्ने है, गरेको काम सपनाहरूमा तुसारापात आदि पर्ने तपाईलाई भयो नै होला यो वर्ष 2024मा है। 30 मार्चबाट तपाईको आधा आधी जति सारा टेन्सन सकिएर जानेछ, 50% भन्दा बढी टेन्सन सकिएर जानेवाला छ 30 मार्चबाट। तपाईको पारिवारिक तनाव, रिलेसनसिपमा जुन खालको समस्या थियो त्यो सुध्रेर जानेछ है। लभ रिलेसनमा पनि कैयन प्रकारका अनबनहरू, डिसब्यालेन्सहरू तपाईको जीवनमा आयो होला यो वर्ष है। अब यो 2025 को 30 मार्चबाट यो सुध्रिएर जानेछ। बाणीमा अडान, बाणीमा मिठास भरिएर आउन सक्छ 30 मार्चबाट। तपाईको दाँत मुखसँग सम्बन्धित समस्याहरू थियो भने त्यसमा पनि सुधार भएर जानेछ है। तर शनि नवममा आउनु भनेको चाहिँ यसको नकारात्मक कुरा पनि छ, पितासँग सम्बन्ध बिग्रन सक्छ है। यो कुरामा भने तपाईले विचार पुर्याउनु पर्ने हुन्छ। शनि नवममा प्रवेश गर्नु भनेको है पितासँग सम्बन्ध बिग्रन सक्छ है। शनिको बदलाव भाग्य स्थानमा आउनेछन्, तपाईका कामहरू बन्नेछन् हैन। तर शनि बुढो र ढिलो ग्रह भएको कारणले काम बन्ने समय अलिकति ढिलो चाहिँ हुन सक्छ।
हैन। फ्याट्ट बोल्ने बित्तिकै नहुन सक्छ। शनिको दृष्टि 11औंमा पर्ने देखिन्छ, नवममा रहेर 11औंमा पर्ने भएको कारणले भनेको तपाईको प्रोफिट इन्कम ग्रोथ गराउन मद्दत गर्नेछन्, नयाँ नयाँ प्लानहरू हुनेछन्, नयाँ नयाँ कुराहरू तपाईको दिमागमा घुम्नेछ, नयाँ नयाँ विचारहरू आउनेछन् यो समयमा है। तर तपाईले यति केही कुरा पितासँग अनबन नहोस् भन्ने कुरामा विचार गर्नु पर्यो र फ्याट्टै तुरुन्तै लाभ हासिल गर्ने सोच राख्नुभन्दा पनि बिस्तारै मलाई लाभ हुन्छ भनेर हताश र हरेस नखाइकन आफ्नो कर्म र काममा कटिबद्ध रहनु पर्यो है। यो शनिले दिने फलको कुरा भयो। अब राहु केतुको कुरा गर्न बाँकी छ, ध्यान दिनुहोस्। राहु केतुले कस्तो फल दिँदैछन् त यो सन् 2025 मा? 18 मे सन् 2025 सम्म राहु तपाईको भाग्य स्थानमै रहनेछन्। स्टिल अहिलेको कुरा है, सन् 2025 को 18 मे सम्म राहु भाग्य स्थानमा रहनेछन्। 18 मे सम्म काममा ढिला सुस्ती गराउन एकदमै भूमिका खेल्नेछन् राहु केतुले। 18 मे सन् 2025 बाट पछाडि 1.5 वर्षसम्म तपाईले यस्तै भोग्नुभयो होला। 2024 मा पनि तपाईले यस्तै प्रकारका उहरू भोग्नुभयो होला, समस्याहरू भोग्नुभयो होला है। 2 दिनमा हुने काम गर्न 20 दिन लाग्यो होला र यो क्रम 2025 को 18 मे सम्म यथावत रहन सक्छ। भाग्य स्थानमा राहु आउनु भनेको ढिला सुस्ती, काम बिग्रने, आशा गरेको ठाउँमा पानी फ्याँकिने आदि काम गर्छ राहुले यो स्थितिमा। तर 18 मे पछि राहु नवौंबाट आठौं स्थानमा आउनेछन् र धेरै प्रकारका परिवर्तनहरू तपाईको जीवनमा आउन सक्ने प्रबल सम्भावना देखिन्छ है। कस्ता कस्ता प्रकारका परिवर्तन त? राहु जहिले पनि पहिलो कुरा त उल्टो चाल चल्ने भएको कारणले नवौंबाट आठमा आएपछि जुन समस्या 1.5 सालदेखि तपाईले भोगिरहनु भएको थियो नि, त्यो खत्तम हुनेछ तपाईको पहिलो कुरा त। तपाईलाई नयाँ नयाँ नलेज मिल्नेछ, तर फेरि राहु अष्टममा आउनु भनेको दुर्घटना चोटपटकको सम्भावना बढ्नु हो, फेरि यो कुरा विचार गर्नुपर्छ। त्यसैले तपाईले यो वर्ष वाहन चलाउँदा, यात्रा गर्दा भने पुरा होसियारी अपनाउनुपर्छ। ग्रहको चालले दिने फल हो यो, जस्ताको तस्तै बताइरहेको छु, कोही कुनै बढाइ चढाइ गरिएको छैन। तपाईले लेखेर राख्दा पनि हुन्छ, विभिन्न खालका झाकझुकहरू तपाईलाई हुन सक्छ हैन। यात्रा गर्दाखेरि वाहन चलाउँदा पुरा सतर्कता अपनाउनुला, फेरि धेरै आत्तिहाल्नु पर्ने पनि होइन। सानातिना चोटपटक हिँड्दाखेरि कहीँ लड्ने, ठोक्किने, मर्किने हैन, सानातिना घाउ चोटपटक लाग्ने सम्भावनाहरू तीव्र रूपमा देखिन्छ। किन? 18 वर्षपछि राहु तपाईको आठौं घरमा आउने हो नि त, धेर थोर बदलाव हुँदैन त। 18 वर्षपछिको परिवर्तन हो यो, के कुरा गर्नुहुन्छ है। 18 मे सन् 2025 बाट केतु पनि तपाईको राशिको दोस्रो स्थानमा, दोस्रो घरमा आउनेछन्। केतु दोस्रो घरमा आउनु भनेको के हो? केतु दोस्रो घरमा आउनु भनेको तपाईलाई चलाख चतुर बनाउनु हो। हेर्नुहोस् है, तपाईको कम्युनिकेसन राम्रो बनाउनु हो, काउन्सिलिङको क्षमता वृद्धि भएर जानु हो तपाईको, हैन। त्यो हुनाले केतुले पनि तपाईलाई चलाख बनाउनेछन्, चतुर बनाउनेछन्। यसको यो समयको सदुपयोग गर्ने कि नगर्ने त्यो त तपाईको हातमा छ। फेरि सोफामा डङरङ्ग लडेर मलाई त बहुत राम्रो छ, राशिफल बहुत राम्रो बनाएको छ हैन, यो वर्ष त मलाई लटरी लाग्नेवाला छ, मेरो जिन्दगी कायापलट हुनेवाला छ भनेर टिभी हातमा टिभीको रिमोट समाएर बसियो भने त फेरि उही हो, विचार पुर्याउनु होला। अब स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्य तपाईको लिभर, पेटसँग सम्बन्धित विशेष गरी है, ग्यास्ट्रिकसँग, पाचनसँग सम्बन्धित समस्याले भने तपाईलाई यो वर्ष दुःख दिन सक्छ सन् 2025 मा। यसैले खानपानमा तपाईले ध्यान दिनुहोला। र अर्को कुरा विदेशसँग सम्बन्धित, खास गरी प्रवासमा रहेर काम गर्ने मित्रहरूका लागि पनि बहुत राम्रो समय छ यो वर्ष। मेहनत गर्न नछाड्नुहोला, इमान्दारिता नगुमाउनुहोला। अब तपाईको यो वर्ष सन् 2025 मा आएका अशुभताहरू टरेर जाउन्, अप्ठ्यारा स्थितिहरू नआउन सकेसम्म सबै शुभ होस् भन्नका लागि तपाईले हैन, शुभ फलहरू पुरै प्राप्त हुन् भन्नका लागि तपाईले के गर्ने त भन्दा तपाईले चन्द्रमाको बीज मन्त्र दैनिक 108 बार जप गर्ने है। ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः, ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः। अझै भन्छु एकपटक, ओम श्राम श्रीम श्रौम स चन्द्राय नमः। यो मन्त्र तपाईले दैनिक 108 बार जप्नुहोला। कुनै कापीमा लेख्ने है, कापीमा लेखेर मजाले नआत्तिकन दैनिक 108 बार, 8 पटक 108 बार ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यो मन्त्र जप्ने, सूर्यलाई नियमित जल चढाउने र हनुमान चालिसा पाठ गर्ने। रेगुलर यति काम गर्नुहोस्, तपाईलाई सबै राम्रो हुनेछ। सन् 2025 तपाईको अनुकूलमा रहोस्, तपाईले सोचे जस्तो जिन्दगी बनोस्। साधुवाद।